Hello and welcome to another episode of Football Daily. Cape Verde वालो आमा, कुन नसा गरेर चाहिँ तिमीहरू गेम खेल्न आयो हिजो वर्ल्ड कपमा? सिरियसली गाइज, सिरियसली भनेको मैले, के नसा गर्यो? गाँजा चरेस खायो कि के गर्यो? डिफेन्स लाइन के हो? यस्तो अर्गनाइज डिफेन्स, यस्तो डिसिप्लिन डिफेन्स थियो केप भर्डेको। Goalkeeper, oh my god, oh my god, oh my god, goalkeeper तेरिका 40 वर्षको, 40 वर्षको, जस 40कै बयालिस, एक किसिमको चाहिँ बुढै, वर्ल्ड कपमा चाहिँ टप 3मा बुढो मध्येमा त्यो पनि पर्छ। त्यस्तो प्लेयरले यति सेभ हानेको छ, यति सेभ हानेको छ, स्पेनलाई आछु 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 बनायो। तेरिका एक्सपेक्टेसन यस्तो थिएन, तर वर्ल्ड कप हो होइन, अन्डर एस्टिमेट गर्न पनि मिल्दैन। पर्फर्मेन्स पनि राम्रै आएको स्पेनबाट पनि, नआएको भन्न मिल्दैन होइन। अब फाइनल थर्डमा पुगेपछि चाहिँ, अन्तिममा पुगेपछि चाहिँ गोल हान्न सकेकै थिएनन्। फरान टोरेसलाई किन खेलाएको जस्तो लागिरहेको थियो मनमा मलाई गेम हेर्दाखेरि चाहिँ। स्पेनमा यति धेरै अप्सन्स छ नि है, यति धेरै अप्सन्स छ। फरान टोरेसको साटो बरु ड्यानी ओल्मोलाई अगाडि खेलाएको थियो भने ड्यानी ओल्मोले गोल हान्छ, फरान टोरेसको भरै छैन। त्यही पनि अब हेड कोचले होइन अब अलिकति इग्नोरेन्स गरेर चाहिँ लामिन यामाल र निको विलियम्सलाई नखेलाएको हो कि या सकिहालिन्छ, सजिलो टिम परेको छ भनेर। तर त्यस्तो होइन नि त, it's a world cup क्या, वर्ल्ड कपमा जे पनि हुनसक्छ। 50 ऱ्याङ्कभन्दा बाहिरको टिम केप भर्डे, 50 ऱ्याङ्कभन्दा माथि 64 65 कति छ, यता टप 2मा सेकेन्ड नम्बरमा छ स्पेन। त्यही पनि स्पेनलाई यसरी रोकाउनु भनेको त बबाल डिफेन्सिभ लाइन यस्तो बबाल थियो। स्पेनले पनि ठिकै गेम खेल्यो, नराम्रो गेम खेलाएन स्पेनले, राम्रै गेम खेल्यो हो। स्पेनको पेड्रीले बबाल पेलिरहेको थियो। पेड्रीको जहाँ जहाँ हेर्नु होइन, पेड्री अगाडि फ्रन्टमा पेड्री, ब्याकमा पेड्री, मिडमा पेड्री, विङमा पेड्री, डिफेन्सले सरी मिडफिल्डले चलाएको थियो स्पेनलाई त। अगाडि चाहिँ फिनिस गरे नसक्ने, मिडफिल्डले नै सर्ट हानिरहेको थियो गोलमा। अनि त्यसरी भएन नि त। कमसेकम वर्ल्ड कपको टाइममा त खेलाडीको परीक्षण गर्ने होइन नि त, होइन? टप रेटेड प्लेयरलाई हाल्नु पऱ्यो नि त, टप प्लेयरलाई हाल्नु पऱ्यो। यसरी हुन्छ कहीँ? अर्को गेम होला, टपमा त पक्कै पनि आउँछ होला, त्यस्तो टफ ग्रुप त छैन छन चाहिँ, टपमा त आउनुपर्ने स्पेन त। तर यस्तो खेल्ने हो भने चाहिँ हुँदैन है। केप भर्डे राम्रो खेल्यो कि स्पेन नराम्रो खेल्यो भन्ने कुरा हो यसमा। अब केप भर्डेले बवाल खेल्यो हो, बवालले खेल्यो हो, डिफेन्स बवाल हो। उसले एट्याकिङ त गरेको थिएन, जसरी भए पनि ड्र, उनीहरूलाई ड्र गराउनु भनेको नि उनीहरूलाई चाहिँ एक किसिमको चाहिँ वर्ल्ड कप सिधै सर हो क्या। स्पेनसँग ड्र खेल्नु भनेको केप भर्डेको लागि वर्ल्ड कपको biggest achievement, first World Cup दिएको, डेब्यू वर्ल्ड कप हो। डेब्यू वर्ल्ड कपमा 1 पोइन्ट पाउनु, ड्र गरेर त्यो स्पेनसँगको टिमसँग भनेपछि त that's not a joke for them, it's a huge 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 achievement for them. सायद बिदा गर्दै सक्छ त्यस्तो नेपालमा त बिदा हुन्थ्यो। केप भर्डेले त्यस्तो गर्न सक्छ भने के सिक्छ, के केप भर्डेबाट हेरेर सिक्नु पऱ्यो क्या नेपाली फुटबलले पनि। त्यस्तो टिमले त्यस्तो गरेर खेल्छ भने त। एनिवे, अब अरू पनि गेम भएको थियो हिजो है। हिजो आज बिहानसम्म गेमै गेम थियो, तर गेम के भयो भन्दाखेरि सबै ड्र भएको छ आज गेमहरू सबै। यो डे 5का डे 5का गेमहरू सबै ड्र छन्। स्पेनले ड्र खेलेको छ, साउदीले ड्र खेलेको छ, उरुग्वेले ड्र खेलेको छ, इरानले ड्र खेल्यो न्युजिल्यान्डसँग, अर्को टर्कीले ड्र खेल्यो, टर्की होइन सायद इजिप्टले ड्र खेल्यो। अनि आज त वर्ल्ड कपमा त गोल भए तापनि विन छैन कतै पनि। स्पेनले त गोलै हान्न सकेन। अब अन्तिमको 20 मिनटमा ल्यामिन यामाल हालेर के गर्नु होइन। अनि अर्को यता निको विलियम्सलाई पनि अन्तिम 5 मिनटमा हालेको छ। अनि इन्जुर्ड त त्यस्तो भयो जस्तो लाग्दैन त, राम्रै थियो त। अनि लामिन यामाल त इन्जुर्ड नै थियो, निको विलियम्स त पक्कै इन्जुर्ड थिएन जस्तो लाग्छ। ड्यानी ओल्मोलाई किन स्टार्ट गरेन होइन। फरान टोरेसको चाहिँ काम छैन, सिरियसली कुरा गर्दा फरान टोरेसको कामै छैन मेरो विचारमा चाहिँ है। फरान टोरेस चाहिँ क्लिनिकल फिनिसर स्ट्राइकर नै होइन जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यतिको लेभल त यहीँ लोकलका मान्छेहरूले खेल्छन्, त्यही अगाडि बल आउँछ हान्दै हान्दैन, फेरि पछाडि ब्याक पास दिन्छ, सुट हान्न खोज्छ, कहाँ क्रस दिन्छ। अलिकति अब चाहिँ होइन स्क्वाड सेलेक्सनमा पनि अलिकति राम्रो तरिकाले गर्नु पऱ्यो हेड कोचले चाहिँ। त्यही नै हो कुराकानी चाहिँ। अब स्पेनले ड्र खेल्यो, 1 पोइन्ट मात्रै पायो, पोइन्ट ड्रप गर्यो।
टपमा पुग्ने चान्स अलिकति भए पनि न्यून हुन्छ यस्तो भयो भने चाहिँ। तर अरू पनि ड्र नै खेलेपछि त चान्सेस त इक्वल नै, गोल डिफ्रेन्सको आधारमा चाहिँ अब हुने कुरा हुन चाहिँ सबैले ड्र खेलेपछि। तर स्पेनलाई एउटा जस ब्याकफायर भएको छ केप भर्डेको तर्फबाट। केप भर्डेलाई धेरै धेरै बधाई छ होइन। यस्तो खेल्ने हो भने त यो साल होइन अर्को सालसम्म त धेरै पनि प्रगति हुन्छ केप भर्डेको लागि। धेरै धेरै बधाई छ। अरू पनि गेम ड्र भयो। अब आज रातिको गेमहरू पनि अलिअलि, भोलि बिहान चाहिँ अर्जेन्टिना गेम छ है। अर्जेन्टिनाको त ह्युज फ्यान भइहालेँ म। अर्जेन्टिनाले पक्कै पनि जित्नुपर्ने हो। फेरि यस्तै हुनसक्छ अर्जेन्टिनाको पनि, पोहोर साल पनि एक्सपेक्टेसन हाई थियो, साउदीसँग हारेको। योपालि पनि ओपनिङ गेम हो, अल्जेरियासँग छ, जित्नुपर्ने हो। अब hope for the best for them होइन, best of luck for them also। अर्जेन्टिनाले कम्तीमा 3 गोल हान्नुपर्ने हो, अर्जेन्टिना 3 यता अल्जेरिया निल हुनुपर्ने हो। मेस्सीको 2 गोल भनौँ होइन प्रेडिक्सनमा जे होला। Best of luck for them also and thank you for watching the video। यस्तै भिडियो हेर्दै चाहनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। Thank you for watching।